हेलो साथीहरू, सबैलाई नमस्ते। आज यसो चुरा दही खाँदै है तपाईहरुसँग केही कुरा गर्न मन लाग्यो के, केही सेयर गर्न मन लाग्यो। अनि भन्छन् राम्रो कुराको सुरुवात चाहिँ के भन्छ, चुरा दहीबाटै गर्नुपर्छ नि त है। दही भनेको शुद्ध हुन्छ, सो चुरा दही नै गर्नुपर्छ। तपाईहरुलाई थाहै होला हैन, मभन्दा बढी थाहा होला तपाईहरुलाई, किनभने तपाई हाम्रो देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। म त नेपालभन्दा धेरै टाढा छु। हाम्रा देशका लोकप्रिय है, सर्वप्रिय हैन लिडर हैन, देशकै लिडर क्या, देशको प्रधानमन्त्रीजीले अहिले एउटा युनिक भाषण दिनुभएको छ क्या है। र जति पनि उहाँको कार्यकर्ताहरू हुनुहुन्छ सबैलाई प्रोटोकल सोटोकलको केही टेन्सन लिनु पर्दैन, प्रोटोकलहरूको लागि म छु, बाँकी तिमीहरू भनेको काठमाडौँलाई कब्जा गर्नका लागि प्रिपेयर भएर बस्नु भनेर एउटा आफ्नो शुभ भाषणमा उहाँले जोड्नु भएको थियो यो कुरा हैन, भन्नुभएको थियो। मिन्स उहाँले भन्न खोज्नु भएको अहिले जुन अब राजाको पक्षमा जुन अहिले के अरे जुलुस निकाल्ने कुरा भइरहेछ काठमाडौँमा, त्यसको अपोजिटमा है त्यही दिन अब हाम्रो के अरे प्रधानमन्त्रीजीले पनि होइन एमालेको शक्ति देखाउनुपर्छ है, हामी यस्तो उस्तो हो र भनेर अब काठमाडौँ चाहिँ कब्जा गर्ने कुरा गर्नुभएको छ क्या। अब देशको प्रधानमन्त्री जस्तो मान्छे काठमाडौँ कब्जा किन गर्नु पर्यो? उहाँको हातमा त पुरै देशै छ, पुलिस उहाँको हातमा छ, आर्मी उहाँको हातमा छ है, कार्यकर्ता उहाँको हातमा छ, सम्पूर्ण सङ्गठनहरू उहाँको हातमा छ है, यत्रा ठुला पार्टीका सबै युवाहरू उहाँको हात साथमा छन्। एमाले पार्टीका हुन् त, एमाले भनेको यत्रो ठुलो पार्टी जसको सरकार छ अहिले। अब यत्रो ठुलो देश चलाउने व्यक्तिले अब प्रोटोकल भन्दाखेरि हजुरले के बुझ्नुभयो? मैले त प्रोटोकल भनेको देशको संविधान, देशको नियम कानुन, देशलाई जुन एउटा चलाउने तरिका हुन्छ, जुन एउटा हामीले कानुन बनाएको हुन्छौँ, जुन कानुनको आधारमा हरेक कार्यालय, हरेक जति पनि अफिसहरू छन्, जति पनि जनताहरू छन्, जुन एउटा नियम कानुनमा बसेर जुन एउटा देश चलिरहेको हुन्छ नि, त्यो प्रोटोकललाई नै बिर्सेर टेन्सनै नलिकन, उहाँ प्रधानमन्त्री पदमा हुनुहुन्छ नि त, पावर छ उहाँको हातमा, टेन्सनै नलिकन सबैलाई ल अब तिमीहरू काठमाडौं कब्जा गर्नलाई, काठमाडौं कब्जा भनेको के हो त्यो मैले बुझिनँ। अनि एउटा प्रधानमन्त्री, देशको प्रमुख व्यक्ति, देशलाई लिड गर्ने व्यक्ति, त्यो व्यक्ति सबै थोक बिर्सेर प्रोटोकल पनि बिर्सिहाल है, मिन्स पुलिस नियम कानुन सब बिर्सिँदा हुन्छ। उहाँले भन्न खोज्नुभएको जबसम्म म छु र एमाले पार्टीलाई कुनै प्रोटोकलको काम छैन, केहीदेखि टेन्सन लिनु पर्दैन, पुलिस पनि आफ्नै हो, आर्मी पनि आफ्नै हो, जे गर्दा हुन्छ, तर काठमाडौँ चाहिँ कब्जा गर्नुपर्छ। अनि कब्जा गरेर के गर्ने हो? आफै राजा बन्ने हुन् कि? अब काठमाडौं कब्जा गरेर देशको नाममा सम्बोधन गरेर ल है आजदेखि यहाँको महानायक म भएँ, अब मुभीको डाइरेक्टर पनि मेरै हातमा, प्रोड्युसर पनि मेरै हातमा, कन्टेन्ट राइटर पनि मेरै हातमा, डान्सर पनि मेरै हातमा, अब नाच्नुपर्छ भन्न खोज्नुभएको हो कि? यो यस्तो यस्तो टाइपको जुन वर्डहरू छन् नि, यो कहाँदेखि हाम्रा प्रधानमन्त्रीले सिक्दै आउनुभएको हो कि उहाँको यो चाहिँ क्यारेक्टरले देखाएको हो, यस्तो किसिमको क्यारेक्टर छ है मेरो भन्न खोज्नुभएको हो है। तर अचम्म के है, अरू अरू देशका प्रधानमन्त्रीहरू एउटा वर्ड बोल्दा 10 चोटि सोच्ने, के गर्नुपर्छ कसो गर्नुपर्छ, यत्रो ठुलो टिम हुन्छन्। हाम्रा देशका प्रधानमन्त्री जे मन लागे त्यही बोलिदिने, कहिले के बोलिदिने कहिले के बोलिदिने होइन। मिन्स कसरी योलाई देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ उहाँलाई पनि थाहा छ। र सबभन्दा अचम्मको कुरा, जसको हातमा यत्रो अहिले देश छ, देश हाँकिरहेको मान्छे हो नि त, फ्रन्ट ड्राइभर सिटमा बसेको मान्छे ड्राइभर हो, बसको ड्राइभर। अब बसको ड्राइभरले लापरवाही गरेर है जथाभावी स्टेरिङ काटेर है, जहाँ 60को स्पिड छ त्यहाँ 80को चलाएर गाडी सेफली हुन्छ त। र त्यसमा बसेका जुन हामी त ड्राइभरले गाडी चलाउँदाखेरि मजाले निन्द्रामा हुन्छौँ नि त, हामीलाई बिलिभ को माथि हुन्छ त्यतिखेर?
हामीलाई ड्राइभरमाथि बिलिभ हुन्छ कि यो मान्छेले हामीलाई सेफली हामीले पुग्ने ठाउँसम्म लान्छन् भनेर। अब देशका जनताले पनि अब यो ड्राइभर, जुन ड्राइभरमाथि भरोसा गरेर बसिरहेछन्, त्यो ड्राइभर चाहिँ कतिको योग्य छ भन्ने कुरा अब चाहिँ फाइन्ड आउट गर्ने बेला आयो जस्तो लाग्छ क्या मलाई। किनभने अब एउटा अन्धा नै हो भने, हेर्नै नसक्ने हो भने त केही अर्थै भएन होइन, त्यो अब अरूमाथि आश्रित हुनैपर्छ। र आजभोलि त अन्धा पनि आश्रित हुँदैनन्, त्यो पनि पढ्छन्, लेख्छन्, साइन्टिस्ट बन्छन्, अनुसन्धान गर्छन्, पिएचडी होल्डरहरू पनि छन् है, थुप्रै चिज गर्छन् अन्धाले पनि। र एउटा हामी जस्ता व्यक्तिहरू होइन, जुन सम्पूर्ण म देशको जनतालाई नै भन्दैछु, हामीले कस्तो ड्राइभर सिलेक्सन गरेका छौँ त, कस्तो टाइपको, अब त्यो ट्रायल पास गरेर आएको हो, इक्जाम लेखेर आएको हो, योग्य व्यक्तिलाई फिल्टर गरेर हामीले त्यो सिटमा बसाएको हो कि हावा तालमा कोही मान्छे आयो है, ए म त गजब बस चलाउँछु नि त भनेर हामी आँखा बन्द गऱ्यौँ र बस्यौँ। अब त्यो सिन्धुलीको मोडमा कतिखेर पल्टिने, पल्टिसक्या हो, खालि अब त्यो एनाउन्समेन्ट हुन मात्रै बाँकी छ क्या। किनभने अब एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले काठमाडौं कब्जा गर्नुपर्छ, प्रोटोकल सोटोकलको लागि टेन्सन नले भन्नुको अर्थ के हो? यसको अर्थ हो पुलिसको टेन्सन नले, आर्मीको टेन्सन नले है, जे हुन्छ अहिले म चाहिँ सत्तामा छु, मेरो पार्टी सत्तामा छ, जे हुन्छ देखा जाला, केही पिर मान्नु पर्दैन होइन, तिमीहरूलाई समाते पनि म भोलि छुटाउँछु, पर्सि छुटाउँछु भने अहिलेका जति पनि नियम कानुनहरू छन्, जति सरकारमा गएको भनेको पार्टीको लागि नै रहेछ भने त प्रुफ भयो नि त है। र कस्तो मिन्स जुन दिन राजाको पक्षमा यहाँ के अरे आन्दोलन हुने चाहे रेली निस्किने कुरा छ, त्यही दिन प्रधानमन्त्रीको पनि रेली निकाल्नु पर्ने, यो त सिधा द्वन्द्वतिर जाँदैछ नि त होइन। एउटा म ल्याउँछु, एउटा भनेको यो जुन हाम्रो के भन्छ अहिले गणतन्त्रको पक्षमा अरे एउटा राजाको पक्षमा है, अब राजा हटेर गणतन्त्र आएको हो। मिन्स यहाँ नि क्लियरली भन्न सकिन्छ कि प्रधानमन्त्रीले नै देशलाई एउटा यस्तो ठाउँ, यस्तो कर्नरमा लाँदैछन् जहाँ प्रधानमन्त्रीलाई भविष्यको मतलबै छैन, आफूलो लाइफ स्पेन्ड गरि नै सके, राम्रैसँग गरे, प्रधानमन्त्री कतिपल्ट भए, सबै चिज गरि नै सके, बाँकी तिमीहरू भारमा जाऊ, जनता जाओस् भारमा, देश जाओस् भारमा, प्रोटोकल सोटोकल भारमा, जबसम्म पावर छ पावर युटिलाइज गर्ने हो, जसरी भए पनि कब्जा गर्ने हो भनेपछि अब एउटा हामीले किन ल्यायौँ त, ज्ञानेन्द्रलाई किन हटायौँ र गणतन्त्र किन ल्यायौँ त, के फरक भयो त? यो त राजाभन्दा पनि ठुलो भयो। राजा पनि 10 चोटि सोचेर बोल्थे, एउटा वर्ड बोल्नुभन्दा अगाडि राजा पनि 50 चोटि सोच्थे र मेरो जनताहरू धेरै मारिन्छन् भनेर उसले पनि गद्दी छोडेको, नभए त्यो मान्छेले लम्ब्याउँथ्यो, लम्ब्याउन चाहेको भए आर्मी उसकै हातमा थियो, प्रशासन उसकै हातमा थियो होइन, सक्थ्यो, धेरै चिज गर्न सक्थ्यो, देशको माया लागेर त हो नि। भने अब के भन्ने हो के, ल कतिको प्रिपेयर हुनुहुन्छ त? अब राजाको के अरे हाम्रो प्रधानमन्त्रीजीको कुरा त मान्नै पर्यो है। अब तपाईँहरू पनि चुरा दही घरमा ल्याउनुहोस् मजाले, अनि शुभ कामको सुरुवात चाहिँ छिटै गर्नुहोस् है, अरू केही अप्सन छैन। प्रधानमन्त्रीको कुरा त मान्नु पर्यो नि त, नमान्ने, अब मानेन भने फेरि प्रोटोकलहरूको फेरि गाह्रो होला नि है।